नमस्कार साथीहरू, म लङ्क साउद। के छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामी हुनुहुन्छ होला। म एकदम ठिक छु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। आज हामी तपाईहरूलाई सुर्खेत नजिकैको कोलडाँडाको सुन्दर दृश्य, स्वच्छ वातावरण र कोलडाँडाबाट बजारमा देखिने रमाइलो दृश्य हामी तपाईहरूलाई स्वच्छ वातावरणसँगै स्वच्छ इन्भाइरोमेन्ट र स्वच्छ हावा खाँदै हाम्रो गन्तव्य अगाडितिर बढ्दैछ। हामी कोलडाँडाको त्यो डाँडामा जाँदैछौँ, जुन डाँडाबाट नजिकैको सुर्खेतको दृश्य हेर्न सकियोस्। स्वच्छ हावा खाँदै र आफ्ना मनका कुराहरू गर्दै हामी अगाडितर्फ बढ्दैछौँ। हामीले कोलडाँडाको त्यो डाँडामा गइसकेपछि सेकुवा बनाएर खाने भनिरहेका थियौँ। त्यसैले बजारबाट हामीले सेकुवा बनाउनका लागि मासु पनि लगेर गएका थियौँ। हामी मासु लगेर कोलडाँडातर्फ अगाडि बढ्दै गर्दा बाटोमा विभिन्न किसिमका दृश्यहरू देखिन्थे र हामी त्यो दृश्यलाई बाटोमा देखिएका विभिन्न किसिमका दृश्यहरू हामीले कैद गर्दै र हाम्रो गन्तव्य भनेको कोलडाँडाको त्यो जङ्गलसम्म पुग्नु थियो। खजुरी खाँदै रमाइलो कुरा गर्दै हामी अगाडितर्फ बढ्दै थियौँ। आजको हाम्रो यो यात्रा, आजको हाम्रो यो भ्लग तपाईहरूले कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेर्न पनि नबिर्सिनुहोला।
खानु खाऊ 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 खाऊ।
ल आउनुहोस् त, तपाईहरू पनि यो भिडियो हेरेर कोलडाँडाको त्यो सुन्दर दृश्यको अवलोकन गर्नुहोस्।
साथीहरू, आज हामी कोलडाँडाको यो जङ्गलमा यसो न घुमफिरमा आएको। यहाँ चाहिँ थोरै समय अगाडि आगो लागि भएको रहेछ। त्योभन्दा उता पनि गाउँ पनि बवालै छ, तपाईँ देख्न सक्नुहुन्छ। यो कोलडाँडाको जङ्गल हो। आज हामी कोलडाँडाको जङ्गलमा किन रिफ्रेसमेन्ट र दाइहरूसँग, अङ्कलसँग, भाइसँग आएको। तपाईँहरूले के कस्तो लाग्छ फाइनल साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि यो भागमा यस्तो छ, यहाँ एउटा शिव भगवानको मूर्ति पनि रहेछ, मन्दिर पनि रहेछ। आमामा हावा के छ, यस्तो स्वस्थ हावा, स्वच्छ हावा, स्वच्छ वातावरणसँग घुम्नको मजा बेग्लै छ। तपाईँहरू पनि आउनुहोला यसो न घुमघाममा आफ्नो मनमिल्नेहरूसँग आएर मजाले टाइम बिताएको पनि थाहा हुन्न। उता हरियाली, आमामा सुर्खेतको भ्यू चाहिँ उता थियो, पछाडि त देखिने होला। जय भगवान भोलेनाथ की। फाइनली अब हामी सेकुवा बनाउनको लागि रेडी अवस्थामा छौँ। फाइनली सेकुवा बनाउनु पर्ला। अनि अब यहाँनिर एउटा मन्दिर छ, मन्दिर। यहाँनिर हाम्रो खानेकुरा, यहाँनिर योभन्दा पछाडिको व्यवस्था, यता टोलीहरू उता दाउरा बनाउनु जाँदै थिए। अनि अब काकाहरू दाउरा सौरा लिएर आउँदैछन्। म चाहिँ यता न सामान हेर्दै बस्ने, अरू जान सकिन्न, गाह्रो छ। धेरै सबैजना सन्चै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। दाउरा सौरा लिएर आउँदैछन् टोलीहरू। तपाईँहरूलाई त्यतिन्जेलसम्म म यताको भ्यूहरू, यताको यो स्वस्थ वातावरण, स्वस्थ हावा देखाउने कोसिस गर्छु। यो यहाँनिर एउटा त्रिशुल, कति ठुलो त्रिशुल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ यस्तोमा देखाइदिन्छु। अनि के रहेछ यहाँ पुरै न, यहाँनिर सानो सानो त्रिशुल धेरै छन्। तपाईँहरूलाई म राम्रोसँग देखाउने कोसिस गर्छु।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानो सानो त्रिशुलहरू टन्न छन् यता साइड भयो त्यो साइडसम्म, यतादेखि यो साइडसम्म। यता तपाईँले देख्न सक्नुभयो होला, यता त्यहाँ त्रिशुल, यहाँ बिचमा चाहिँ ठुलो त्रिशुल छ। यता भगवान् उताको भ्यू भनेको सुर्खेतको भ्यू हो। हामी सुर्खेत माथि डाँडाको जङ्गलमा आएर बसेका छौँ। अहिले कस्तो लागेको छ, गर्मी मौसम परिवर्तन हुँदैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानो सानो त्रिशुलहरू टन्न छन् यता साइड भयो त्यो साइडसम्म, यतादेखि यो साइडसम्म। यता तपाईँले देख्न सक्नुभयो होला, यता त्यहाँ त्रिशुल, यहाँ बिचमा चाहिँ ठुलो त्रिशुल छ। यता भगवान् उताको भ्यू भनेको सुर्खेतको भ्यू हो। हामी सुर्खेत माथि डाँडाको जङ्गलमा आएर बसेका छौँ। अहिले कस्तो लागेको छ, गर्मी मौसम परिवर्तन हुँदैछ। यता अब रेडी भइसक्यो हाम्रो सेकुवा।
त्यसरी गरेर बनाएछ।
हो आर्यन जङ छेत्री के छ? आज दाउरा बनाउँदै बिचरा थाकिया छ। Special day. Ready. ल।
ल साथीहरू, आजको हाम्रो यात्रा कोलडाँडाको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो? कोलडाँडाको सुन्दर दृश्य, स्वच्छ वातावरण तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो आजको भ्लगलाई यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला होइन साथीहरू। ल अब हामी फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्म मेरो यो भ्लग हेरेर।